शिक्षक साथीहरू, हजुरहरूको विद्यालय नमुना विद्यालय हो। यो नमुना विद्यालय भनेको कस्तो विद्यालय हो, कस्तो अवधारणा हो? आउनुहोस् यो बारेमा आज केही छलफल गरौँ। नमुना विद्यालयको नाममा हुनेलाई थप सिँगार, नहुनेलाई नाङ्गे झार पार्नु जस्तै हो। हाम्रो राज्य सत्ताको एउटा यस्तो अनौठो र विरोधाभासपूर्ण खेल छ, जहाँ सुविधा छ त्यहीँ थप सुविधा थप्ने, जहाँ अभाव छ त्यसलाई व्यवस्था गर्ने। अहिलेको नमुना विद्यालयको अवधारणा हेर्दा लाग्छ सरकार विद्यार्थीको भविष्य बनाउन होइन, बरु राम्रा देखिने विद्यालयहरूको तस्बिर खिचाएर विकासको रिपोर्ट देखाउन चाहन्छ। सरकारले नमुना विद्यालय छनौट गर्दा एउटा यस्तो मापदण्डको जालो बुनेको छ जहाँ त्यस्ता विद्यालयहरू मात्रै अटाउँछन् जो पहिले नै भौतिक र शैक्षिक रूपमा केही राम्रा र सम्पन्न भइसकेका छन्। 10 रोपनी जग्गा, पक्की भवन र पहिले नै अब्बल नतिजा ल्याइरहेका विद्यालयहरूलाई नमुना विद्यालय छनौट गरेर नमुना भन्नु पाकेको फल टिपेर यी हामीले कति राम्रो फल फलायौँ भनेर भन्नु जस्तै होइन र। वास्तवमा भन्ने हो भने नमुना बनाउने प्रक्रिया यो होइन। यो त पहिले नै सफल विद्यालयलाई राज्यको ढुकुटीबाट थप सुविधा बाँड्ने एउटा सुविधाजनक बाटो मात्रै हो जस्तो लाग्छ मलाई। हजुरहरूलाई के लाग्छ? जसको पहुँच छ, जसको व्यवस्थापन समिति बलियो छ र जसले सजिलै रिपोर्टिङ गर्न सक्छ, उसैले करोडौँको अनुदान हात पार्छ। अनि दुर्गमका जीर्ण भवनमा पसिना बगाइरहेका र अभावसँग जुधिरहेका विद्यालयहरू चाहिँ के हुन्? राज्यले कमजोर विद्यालयलाई नमुना बनाउन किन चाहँदैन? किनकि कमजोर विद्यालयलाई उठाउन पसिना बग्छ, भिजन चाहिन्छ र समय लाग्छ। राज्यले त्यो चाहँदैन। 10 रोपनी जग्गा नभएका, विद्यार्थीको अनुपात कम भएका वा भौगोलिक रूपमा कठिन ठाउँमा रहेका विद्यालयलाई नमुना बनाउनु त चुनौती हो, तर सरकार चुनौती स्वीकार गर्न चाहन्न। सरकारलाई त तुरुन्तै नतिजा चाहिएको छ। कमजोर विद्यालयमा लगानी गर्दा नतिजा आउन वर्षौँ लाग्न सक्छ, जुन सरकारी नेतृत्वको कार्यकालभरि नदेखिन सक्छ। त्यसैले राज्यले सजिलो बाटो रोजेको छ, बनिसकेकालाई नै थप सजाऊ। यो नीतिगत अन्याय होइन र? राज्यको यो नीतिले विद्यालय विद्यालय बीच नै खाडल खनिरहेको छ। एउटा नमुना विद्यालयमा स्मार्ट बोर्ड छ, कम्प्युटर ल्याब छ, शिक्षकको सुविधा छ, त्यही अर्को विद्यालयमा न पिउने पानी छ, न बस्ने बेन्च छ। यस्तो अवस्थामा राज्यले कुन मुखले समान शिक्षाको कुरा गर्छ? यो त हुनेलाई घिउ नहुनेलाई पानीको नीति भएन र? लगानी त त्यहाँ गरौँ जहाँ खाँचो छ। जीर्ण भवन र अभावले पिल्सिएका विद्यालयलाई राज्यले प्रोजेक्ट बनाएर 5 वर्षभित्रमा नमुना बनाउने प्रतिज्ञा गर्नुहोस्। अन्तमा म के भन्छु भने नमुना विद्यालय भनेको यस्तो विद्यालय हुनुपर्छ जसले अरूको कपी गर्ने होइन, बरु आफ्नो अभावलाई चिरेर शून्यबाट सफलताको शिखर चुम्न सकोस्। राज्यले नमुना भन्दै गरिरहेको यो भड्किलो प्रदर्शन बन्द गर्नुपर्छ। वास्तविक धरातलमा रहेका विद्यालयलाई नमुना बनाउने साहस गरोस्। सुधारको खाँचो सम्पन्नलाई होइन, सङ्घर्ष गरिरहेकालाई छ। राज्यले कृपया आँखा खोलोस् र नीति बदलोस्। हजुरहरूलाई यो जानकारी कस्तो लाग्छ? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला।